अन्त जाउँ ल, यो किनिदिइहाल।
यो त महँगो भयो अब यो कम्ती रहेछ।
दिदीले सेम बनाइदियो गाइस।
नगर्नु चाहिँ भाइ चाहिँ नदेखानु।
हो त, तिमीहरू चाहिँ ननिदाउने फेरि, दिदी त पढ्छ होला।
म त निदाउँदिनँ त, म त निदाउँदिनँ त।
4 जग्गा 20को। डल्लोले चिया बनाउँछ हो, किनकि यहाँ झोला हामीले बोकिदिइरहेको छ, यो चाहिँ एकदमै डिल भएको छ। म त्यही लैजाउँ न दाजु ल। चलो।
गोल्डन स्ट्रबेरी।
र मट्टीले चाहिँ केक बोकेर आएछ, यो खाइदियो भने चाहिँ रड्डी हुन्छ। ओइ तिमीहरू एकछिन यहाँ बस ल, हामी बोलायो मात्रै हो।
वाउ,
आम्बो।
खोल्नु चाहिँ खोल्यो कि तर कहाँ के हो?
यो कलर यहाँ।
र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भनेर। फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। So guys, after a long time भन्दा पनि 3-4 दिन बाद भ्लग थाल्दैछु। कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ मलाई है, बानी नै हराएको हो कि के हो, बट कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ क्या। सो धेरै दिन पश्चात तपाईँहरूको समक्ष आएको छु है, किनकि मेरो अब तपाईँलाई थाहै छ मेरो एक्जाम्सहरू चलिरहेको छ। So I was quite busy with my own stuffs. हल्का इङ्ग्लिस बोल्दै नि होइन। र कपाल हेर्नुहोस् न, मैले यस्तो बनाएको थिएँ अस्ति, के को जोस चलेर हो, कस्तो बुढो न बुढो देखिरहेको छु मलाई त होइन। सो अब आज पनि मेरो एक्जाम छ, बट आज चाहिँ हल्का हुन्छ नि गाइस खतरा प्लानिङ्सहरू छ, किनकि तपाईँहरूलाई यो मैले भनेको छुइनँ होला, किनकि भोलि चाहिँ हाम्रो यहाँ रानी दिदीको बर्थडे छ हो। त्यसको लागि चाहिँ अब आज हल्का गिफ्टहरू किन्नु जाने है। अन्त अहिले फर्स्ट अफ अल चाहिँ म एक्जाम लेख्नु गयो। आएँ आएँ आएँ, त्यही कामहरू छ। अब एक्जाम लेख्नु जान्छु होइन, एक्जाम लेखेर चाहिँ सट्टै तल बजार झर्छु। अनि डल्लुहरूलाई मैले बोलाएको छु बजार, र डल्लु र बुद्धीलाई उनीहरू पनि गिफ्टै किन्छ होला सायद। अनि भोलि चाहिँ खतरा ग्रान्ड बर्थडे सेलिब्रेसन हुन्छ यहाँदेखिको। ओइ सुबोध जाउँ लु, अब चाहिँ खाना खाइदिइहालौँ म। त्यसपछि यताउता गरेर जानुपर्छ, मेरो टाइम पनि हुन आँट्यो, 12 बज्नु आँट्यो, 2 बजीदेखि मेरो एक्जाम छ। त लुगाहरू चाहिँ कहाँ सुकाएको छस्? लु गुड मर्निङ है, लु गुड मर्निङ गाइसहरू सबैजनालाई।
Good morning.
दोधी गुड मर्निङ।
Good morning.
सिबी रहेछ, ए सिबी पो अरे, मुन्टा र आलु रहेछ हो, त्यो हिजोको सिबी पनि रहेछ। आज बिहानको आँट्नु पर्ने हो है। अन्त आज चाहिँ अब मेरो र ऊ अनिसाको चाहिँ एक्जाम छ हो, अन्त अरूको छैन, दिदीहरूको चाहिँ भोलितिर होला। अब 2 बजीको एक्जाम, 2 घन्टा हुन्छ, 4 बजीसम्म हो जानुपर्छ। सबै एकदम प्रिपेयर्ड छु म चाहिँ एक्जामको लागि।
रातभरि पढेको है,
अन्त
के छ आज?
थाहा छैन।
इङ्ग्लिस
बहिनीसँग मात्रै सक्छ होला कलिङ पनि।
म खासमा चाहिँ मेरो बहिनीहरूलाई पर्खेको नि त, खास सँगै सकौँ भनेर। एक वर्ष ब्याक भयो भने चाहिँ यिनीहरू सबैजना सँगै सक्छ नि त। अनि त्यो पनि भएन भने चाहिँ यिनीहरूलाई पनि पास गर्नु दिएर चाहिँ मेरो बहिनी पुकुलीसँग सँगै पास हुने भनेर प्लान गरेको। सो गाइज, अब खाना खाएर चाहिँ यहाँ चिया बनाएँ हो, अनि चिया खाँदैछु यहाँनिर। अनि यहाँनिर यो सोप के भन्छ सिरानी पनि किनेको रहेछ दिदीहरूले। यहाँ आर्टिस्टहरू के भने यसको मिनिङ के हो थाहा छ?
के हो?
त्यही त तपाईँलाई सोधेको त, जसले बनाउँदैछ तपाईँलाई सोधेको त।
मलाई के थाहा?
ए साँच्ची अर्को कुरा के भन्दाखेरि मैले एउटा सामान मगाएको थिएँ है, त्यो ड्रर हुन्छ नि यस्तोहरू पनि, अब आइपुग्न आँट्यो होला। अब अघि बिहान चाहिँ कल गर्नुभएको थियो मलाई, यो फ्लिपकार्टको दाले हो। अन्त त्यसो ठुलो ठुलो छ नि त, दिदी जत्रो हाइटकोहरू हो, यत्रो यत्रो हुन्छ नि त्यो के के सामानहरू राख्नु यस्तो अस्ति अर्डर गरिरहेको थिएँ, उयोहरू पनि आउँछ होला अहिले। त्यो पनि अब त्यो गर्नुपर्छ हौ दिदी, सुबोध हुन्छ तर सुबोधलाई भनिहाल्छु रिसिभ गर्नु लागि कि म एक्जाम हुँदै गर्दा कल आयो भने चाहिँ रड्डी हुन्छ, अब कतिखेर आउँछ त्यो फिक्सै भएको छैन नि त। दिदीले सेम बनाइदियो गाइस।
नगर्नु चाहिँ भाइ चाहिँ नदेखाने छोरी चाहिँ।
साँच्ची त अन्त सक्यो सक्यो लु ऊ बहिनीले
एकछिन एकछिन सकिहाल्यो, बाङ्गो भयो यो एकछिन।
फर्काइरहेछ। सो गाइस, अस्ति हामीले यो साँच्चै ग्लोभ्स पनि अर्डर गरेको थियौँ है, ग्लोभ्स पनि अस्ति आएको, कति खेप खेलिसक्यो होला हेर। अनि योसँग चाहिँ यहाँ त्यो उठ्नु त यो पनि आउँदो रहेछ, के भन्नु त यस्तो यो जुन बान्ने हुन्छ नि यो पनि आएको थियो, जे होस् यो पनि किने। अनि हामीले यो पनि यहाँ यो माइक पनि किनेको छु मैले, जस्ट यो चाहिँ अहिले काम चलाउको लागि यस्तो एउटा माइक किनेको थियो योपालि हो।
अब यो कस्तो ठुलो हौ।
यो यस्तो मेरो पहिला पनि थियो कि साथीहरूले लगिदियो नि त, यस्तो खालके कनेक्ट गर्ने आइफोनमा पनि, ए फोनमा र त्यसमा गर्ने हुन्छ।
हेर न। हेलो हेलो हेलो।
अनि प्लस यो किनेको छ एउटा, यो हामीलाई यो भिडियोमै काम आउने क्या, यो पुरा हामीलाई कति जग्गा साह्रो पर्छ नभएर, यो एक्सटेन्सन कट नभएर हो। यता यता बजारमै किनेँ
भएको एक्सटेन्सन कर्डहरू सबै बिगारी खाइहाल्छ, के गर्नु?
हो, मैले पो बिगार्नु अरे
त्यो रातो एक्सटेन्सन कर्ड उयो खोइ, उयो माथिको कसले बिगारेको?
तपाईँले हो त।
अँ मैले बिगार्छु। अँ
अनि हाम्रो यो सुटको सामानहरू चाहिँ अहिले यत्तिकै यहाँ लथालिङ्गै छ। जस्तै अब हिजो पनि अलिकति हल्का मात्रै सुट गर्नु पायो, किनकि अब त्यो भाइहरू पनि अलिक बिजी।
यो पाइप चाहिँ कसरी जोइन गर्नु?
टक्कै यो त्यसको पछि तार हुन्छ हो, त्यसमा चाहिँ जोडेर त्यो गर्नुपर्छ हौ। लु अब चाहिँ म पनि रेडी हुन्छु। अनिसा र म चाहिँ अब कलेज जानुपर्छ, अनिसाको पनि एक्जाम रहेछ। अनि त्यसपछि चाहिँ भरे सबै एक्जामहरू सकेर चाहिँ म बजार जान्छु। अनिसा रुम फर्किन्छ होला, डल्लुहरू चाहिँ डल्लु र बुधबिन बजार आइरहेको हुन्छ होला। त्यस्तै हो, दिन पनि खोलियो धन्न हेर्नु हिँड्ने बेलामा चाहिँ। ओके, अनि वेदर अहिले त्यस्तै छ, घिनैलाग्दो, यता घरि के घरि के हुन्छ हौ, तर पनि ठिकै छ। अब रेडी भइहाल्छु।
च्यात्दैन भएछ च्यात्दो काट्नु यहाँ।
यहाँ हेर्नु नि के हो अब यो
आर्टिस्ट म हो नि त, त्यो art.
Artist the art created होला जस्तो। ओके गाइस, अब रेडी हौँ, त्यसपछि तपाईँलाई भेट्छु। लु अब हामी ज्ञानीहरू चाहिँ दुईजना एक्जाम लेख्नु लागि निस्केको। अन्त तिमी यहाँबाट छिर्दैन होला है बहिनी, सक्छौ? अन्त अब एक्जाम सकेर चाहिँ म चाहिँ बजार जानुपर्छ हो। आज थुप्रो काम छ भरे तपाईँहरूलाई बिस्तारै भन्दै जान्छु। अहिलेलाई चाहिँ अब
एकछिन उयो एडमिट बोक्यो होला तैँले?
चेक गर है, मैले पनि बोकेको छु यहाँनिर एडमिट कार्ड र पेन त चाहियो। अब यहाँनिर चाहिँ एकछिन क्लाइम्ब गर्नु पऱ्यो नि त हामी हो। पानी पो पर्ला जस्तो भयो त हो। अन्त छाता बोक्यो तिमीले? जाउँ छाता बोकौँ एउटा एउटा। पानी पऱ्यो त अन्त। मेरो लागि पनि ल्याइदिन्छ एउटा?
म एकछिन आउँछु ल।
ल ल्याइदेऊ ल एउटा। अन्त गाइस आज चाहिँ के प्लान छ भन्दाखेरि अब सट्टै गरी एक्जाम लेखेँ होइन, अनि बहिनी सुबोध बुधुबितहरू बजार आउँछ, त्यसपछि चाहिँ हामी बजारमा गएर हामी एक दुईवटा गिफ्टहरू किन्नुपर्छ अब बर्थडेको लागि हो। किनकि भोलि यति बिजी काम छ, यस्तो सेड्युल छ भोलि मेरो, तपाईँहरूलाई म भन्नु पनि सक्दिनँ, अब यति हेर्नु भोलिकै भ्लगतिर हो। अन्त फाइनली ब्याक आइसकेँ तपाईँहरूको अगाडि है, तर अब यस्तो बिजी सेड्युल छ, अब मजाले बोल्नु पनि पाएको छैन म। मेरो मनमा थुप्रो कुरा छ, एक दुईवटा दिनमा यो बितेको कुरा यति कुराहरू भएको छ मसँग, त्यो सेयर गरौँ भनेर सोचेको थिएँ, भरेतिर भन्छु होला। अन्त अहिले चाहिँ गएर भरे अब गिफ्ट किन्नुपर्छ, त्यसपछि आज बेलुका राति 12 बजी चाहिँ अब सरप्राइज दिने क्या, अब सानो केक सानो भए पनि अब ठुलो नसके पनि है सानो भए एउटा केक चाहिँ दिएर दिदीलाई ह्याप्पी बर्थडे भनेर विस गरौँ भन्ने चाहिँ सोचाइ छ। किनकि यो चाहिँ जहिले सबैको बर्थडेमा यस्तै गरिदिन्छ नि त, त्यहाँदेखि चाहिँ भोलि चाहिँ बर्थडे मान्छेले चाहिँ हामीलाई ट्रिट दिन्छ हो। अन्त भोलि पनि दिउँसो पनि केक काटिन्छ, बट आज चाहिँ लाइक हाम्रोबाट आज बेलुका चाहिँ बेलुका 12 बजी हुन्छ होला, यो भ्लगमा हुँदैन होला सायद, नेक्स्ट भ्लगमा हुन्छ होला, के हुन्छ हेरौँ। आज जस्ट गिफ्टहरू सपिङ गर्नुपर्छ, त्यहाँदेखि फर्किनुपर्छ। दुई तिनवटा बनाउँछु म भ्लग। ल जाउँ अब चाहिँ कलेजतिर, गाडी पाएछ गाडीमा जानुपर्छ नि अब हिँडेरै। ऊ बहिनी आउँदैछु त साथीले।
1 hour later.
लु त फ्यामिली, म चाहिँ जस्ट है भर्खर अब आफ्टर 2 आवर्स एक्जाम लेखेर निस्किसकेँ। 2 आवर्स त एक्ज्याक्टली त होइन होला, झन्डै 2 बजीदेखि 4 बजीसम्म एक्जाम हो, 4 बज्नु 15मा चाहिँ म निस्केको। जस ठिकैको भयो, अलिअलि यताउता साथीभाइहरूले पनि सिकाइदियो हो। अन्त साथीले हेर्छ thank you होला जस्तो दिलै गरेँ क्या, मैले आफै लेखेको। जस यताउता गरेर लेख्यो, के लेख्यो लेख्यो, अब मैले त के मलाई लाइक हुन्छ नि, म त अलिक हल्का ब्ल्याङ्कै थिएँ इङ्ग्लिसमा त हो। अन्त जुन पोएम चाहिँ पढिकन गएको थिएँ, एउटा हेरिकन गएको थिएँ, त्यही चाहिँ आएन चाहिँ अरू चाहिँ टाङटुङ आएछ, अब के भन्नु म। लु मैले त डल्लु सुबोधहरूलाई कल गरेको थिएँ, तिनीहरू यहाँ तल बाटो आउँदो रहेछ, यहाँ सातदोबाटो आइपुग्न आँटेछ, मलाई चाहिँ सातदोबाटोमा पर्खिँदै गर भनेको छ। अब चाहिँ गएर नानाको लागि सरप्राइज गिफ्टहरू किन्नुपर्छ हो। अनि आज बेलुका सरप्राइज लाइक केक काटिदिनुको लागि केकहरू किनिदिनुपर्छ। अनि भोलि चाहिँ टक्कै अब बेलुका अब आज राति 12:30को, हाई, आज राति 12 बजीको केक काटेको चाहिँ नेक्स्ट भ्लगमा आउँछ। लु बजार पनि आइपुग्यौँ हामी। अन्त लु यो तिनजना पनि आइपुगेछ हो।
जुत्ता हेर्नु।
लु अब चाहिँ यहाँबाट गएर सौदा गरिहाल्नुपर्छ। अनि एक दुईवटा लाइक भोलि बर्थडेकै सौदाहरू रहेछ, अनि त्यही अब गिफ्टहरू किन्नुपर्छ। गिफ्टहरू चाहिँ देखाउनु सक्दैन गाइज हो, के किन्छौँ भन्दिनँ। यो चाहिँ अब तपाईँहरूले म यहाँबाट अब गिफ्ट दिएर अनबक्सिङ गर्दा त्यतिखेर हेर्नुहोस्, अब सबैजनाको आफ्नो आफ्नो हुन्छ हो। कञ्चन जाउँ ल सिधै, कञ्चन जाउँ ल। फर्स्ट चाहिँ अब डल्लीले किन्ने अरे गिफ्ट हो।
म त किन जाने कि ऊ किन्नेहरू कि मलाई जानु न भन्दैछ।
लाजाको लाज लाग्यो। ओ भत्काउला है दैलोहरू अट्छ बुझु। गुडियाहरू हेर्नुहोस् त क्या मजा मजाको रहेछ हौ, क्या क्युट क्युट डल्स। यो किनिदिइहाल।
यो त महँगो भयो नि, अब कम्ती रहेछ, डबल बजेटको डबल रहेछ नि त, डबल अलिक एक्स्ट्रा चाहिँ।
कति रहेछ? ए ए
पछि कमाएर यस्तो त आमाहरूले बोक्छ।
कम्प्लेन लगिदियो दिदीलाई, कम्प्लेन लगिदियो। ल डल्लीहरूको चाहिँ सपिङ सकिसक्यो। अब बुधमित र हाम्रो चाहिँ रहेको छ। फर्स्ट अफ अल चाहिँ यहाँ नानाको सामान पठाइदिएको छ अरे, घरबाट सौदा सब्जीहरू पठाइदिनु भएको छ अरे। त्यो रिसिभ गर्नु लागि हामी एकछिन कञ्चन आइरहेको।
मेरो चाहिँ अर्को कुरा के भयो भने बेल्ट लाइन कि आज मैले प्यान्ट लुज भएको भएकै छ, प्यान्ट सुल्केको सुल्केकै एउटाहरूले त प्यान्ट पक्रिनु परिरहेको छु म त। अन्त यहाँ आम्मा निकै रहेछ नि हौ।
योहरू त होइन नि त आदि त। चिकन मसला, पनिर, 1 केजी तेल,
1 केजी तेल, अरू के के छ भन्दै जाउँ न, ट्याङ्कै ट्याङ्क निकालिदिन्छ। 1 केजी तेल, टमेटो त छैन होला यहाँ है,
उयो किङ्स टमेटो, ओनियन, चिकन मसला, पनिर मसला,
छैन रहेछ। कसको बलुन? ए बलुन होइन,
बलुनहरू होइन यो भन्छु नि।
खै को को भन्ने चाहिँ लेख्ने चाहिँ ड्याङ्क भन त।
बलुन त यहाँ के पाउँदैन। तेल एक ठो होला, 1 केजी।
रिफाइन किङ्स
किङ्स किङ्स
राजा राजा।
त्यो टमेटो छैन।
अब चाहिँ यहाँ त्यो भोलिको लागि अब एक दुईजना बोलाउनु भएको छ नि त दिदीको दादाहरू हो, आउनुहुन्छ नि दाजु भाउजूहरू, त्यसको लागि चाहिँ त्यही भएर चाहिँ अब सौदाहरू गर्नुपर्ने रहेछ एक दुईवटा।
सानो खोजो
ल गाइज, अहिले चाहिँ हामी एकैछिन यहाँनिर यो खरबुजा खानु लागि रोकिरहेको छौँ। म बिबिसको 20 रुपियाँ हजार 4 जग्गा 20को।
कति टका हो? 4 जग्गा
यहाँनिर सौदाहरू छ। अनि ऊ बुधबिदले पनि बोकिरहेको छ त्यहाँ, राख न एकछिन, भारी होला। खरबुजा खाऊँ त्यहाँदेखि चाहिँ।
दिनुहोस् त एउटा दुईटा।
ऊ बहिनी
ल बुझ्नु
बुधलाई दिइहाल्नु, नयाँ फुटाउनै पर्ने रहेछ एउटा। लजाएको ए पाउन 100को त नकिन्नु, 1000को मात्रै किन्नुपर्छ।
400 रहेछ त यो।
रेड कलरको स्ट्रबेरीको रहेछ, रेड भेलभेट। भोलि चाहिँ यस्तो किन्ने भन्दाखेरि दिदीले रेड भेलभेट। यो 500, यो 400 दुइटा।
यो लैजाउँ न, यो स्ट्रबेरीको।
ल ल त्यही लैजाउँ न दाजु। ल चलो।
कुन चाहिँ
गोलबेल स्ट्रबेरी।
बोला भन्न दिदीलाई,
अँ
रातो रहेछ है डर होइन, सोधे किनिदियो।
त्यो साह्रै रातो भएन त्यही नानी।
अन्त कि यो चाहिँ कुन चाहिँ हो?
सो गाइज, यहाँ केक चाहिँ प्याक भइसक्यो हो। खासमा भोलि बर्थडेमा काट्ने केक चाहिँ होइन, यो चाहिँ अब बेलुका हामी दिदीलाई काटिदिने सरप्राइज हो। अन्त भोलिको लागि चाहिँ भोलि चाहिँ अब भोलि फाल्टै किन्नु पर्यो। ऊ यहाँनिर उनीहरूले सौदाहरू गर्दैछ। लु फाइनली गाइज, फाइनली हामीले सबै सपिङ गरेर फर्किँदैछौँ रुमतिर हो। अन्त यहाँनिर चाहिँ हामी सबै 3जनाकोबाट गिफ्ट छ हो, ए 4जनाकोबाट।
यो जिपे गर्नु
अन्त
देऊ त्यो
यहाँनिर मोटीले चाहिँ केक बोकेर आएछ, यो खाइदियो भने चाहिँ रड्डी हुन्छ फेरि। खाना खानु नि केक चाहिँ ल,
हाल्दिनँ।
कटाउँदै कटाउँदै खाइदिन्छ नि फेरि कोही कोही बेला त भन्नु पनि भएन होला। अन्त सौदा
उसले त्यस्तो गर्दा होला कि नि
के आज बेलुका अब दिदीलाई कसरी सरप्राइज दिने भनेर प्लान गर्दै गयो, जाँदै गरेको हो। अब सट्टै 12 बजेपछि चाहिँ हामी यता अर्को रुममा आउँछौँ हो। फोनमा लाइनमा छैन नि कल होइन दिदी,
छैन।
अहिले प्लान गरिरहेको नि अब भरे। तिमीहरू ननिदाउ नि फेरि, हो त, तिमीहरू चाहिँ ननिदाउ नि फेरि, दिदी त
त्यही त भनेको त।
म त निदाउँदिनँ त, म त निदाउँदिनँ त,
पर्छ होला। के खानु अब तिमीहरूले?
अरू झन् निदाउँदै निदाउँदैन।
म पनि निदाउँदिनँ त।
म त यो त मेरो त 2 बजी हो, 1-2 बजी हो सुत्ने टाइमै।
एउटा कुरा भनौँ, रक्सक भयो अब बोक्ला सामान
के म यो बोकिदिनु अरे बुधुको,
म बोक्दिनँ जान्दिनँ, म यो बजारदेखिको बोकेर आएको
तिमीहरू परसम्म बोक्न अन्त।
बोक्नु न, कस्तो गरम छ पो त।
आइज न अन्त, म परदेखि बोक्छु नि त, सातो बाटी फाटेकोदेखि बोक्छु नि त म।
कस्तो भारी छ त्यो।
अब एउटा भोक लाग्यो पुरा, भोकले पुरा साह्रो पऱ्यो। बिस्किट किनिकन लानुपर्छ एउटा। हो कुन खाने हो बिस्किट हो? बिस्किट कुन किन्ने हो?
कुन त
के अरे
जुनै किन्दा पनि फेरि फेभरेट है,
के
होइन है।
फेभरेट होइन भन्छ अन्त।
बिस्किट
ओ हाम्रो पेप्सी खाँदै जाँदैछौँ बिस्तारै बिस्तारै, थाके पनि। अब गएर डल्लोले चिया बनाउँछ हो, किनकि यहाँ झोला हामीले बोकिदिइरहेको छ, यो चाहिँ एकदमै डिल भएको छ, भिडियोमा प्रुफ पनि छ। गरौँ गरौँ हामीले झोला बोकिदिइरहेको छ, उसले खानु जान्दैन, उसलाई आइहालेछ फेरि। अनि झोला बोकिदिने, उता गएर चिया पकाउने। So guys finally we are back to the room है।
हल्ला नगरिकन।
ओइ तिमीहरू एकछिन यहाँ बस ल, हामी बोलायो मात्रै हो, चेक गर्नु पऱ्यो भनेर बाहिर यतापट्टि बसिरहेको छ भने रट्टी हुन्छ देख्छ नि। सो आइपुग्यो रुम पनि। आइज आइज, छैन रहेछ दिदी, उता रहेछ, देख्छ होला छिटो।
यता ल्याउन के कहाँ राख्नु है। फाइनली मिसन सक्सेसफुल भन्ने जस्तो। अब गाइस यो चाहिँ आज बेलुका भरे 12:30देखि नयाँ भ्लग स्टार्ट हुन्छ हो। यो भ्लगमा हेर्नुहोस् होला, भोलि आउँछ। अन्त भोलि के कसो, भोलि पुरा काम छ, सौदाहरू यताउता गर्नुपर्छ, डेकोरेसनहरू गर्नुपर्छ। दिदीको चाहिँ एक्जाम छ भोलि हो। सो हेरौँ, होप फर the best, राम्रै हुन्छ होला जे जे सोचेको छ है। आयो थाक्यो पनि, खुट्टा पाखुरा डल्लै पोल्यो। यहाँनिर चाहिँ खाजा बनाइरहेको रहेछ, मकै भुटेको रहेछ मेरी। अन्त यो हामीले सामान अर्डर गरेको यो ड्रर चाहिँ आइरहेको रहेछ। खाजा खाएर चाहिँ यसलाई पनि अनबक्सिङ गर्नुपर्छ। किङडम हल मोमो दोकान बिएलडी रोड अरे। कहाँ छ यो चाहिँ फेरि? घोप्टो तान्न हौ सर, आमामामामा होइसक्यो न हौ, उता नै यसरी लानुपर्ने।
मुनि फाट्छ, काटिन्छ है।
काट्थ्यो होइन।
Happy birthday to you,
पार्टीले बाँध्यो प्वाक प्वाक।
happy birthday to you.
एउटा मात्र छ त।
एउटा मात्रै छ है।
दुईवटा छ, दुई सेट हो, एउटाको सेटको मुनि।
यत्रो हुन्छ नि त।
यो
आम्बो यस्तो हुँदो रहेछ नि त। यसलाई त्यो गर्नुपर्ने छ गाइस, पुरै अब यसलाई त मिलाउनु पर्ने रहेछ नि।
अब त यो त
यो पनि निकाल त,
गत्ता चाहिँ मलाई राख्दैन।
तिमी के गर्ने गर्दा
किन सुत्ने?
अब यो म डस्टबिन बनाउँ न हामी।
यत्रो डस्टबिन चाहिँ आम्मामा
अँ यो डस्टबिन बनाउनु त।
यस्तो हुँदो रहेछ है।
अब यसमा चाहिँ राख्नुपर्ने होला नि त है।
हेर्नु अट्यो,
फाट्छ फाट्छ।
ओके
अट्दैन रहेछ।
अहिले बनाइहाल्ने।
हामीले
अँ यस्तो कुरामा त साइन्टिस्ट भएको पो हाल्छ।
देखो देखो पढ्ने हो अब हामी, डिस्टर्ब नगर न।
कति मिनट गयो? 5 मिनटमा भइहाल्छ।
5 मिनट एज अ साइन्टिस्ट यस्तो इन्भेन्ट गर्नु
देखो न।
आँट्ने पनि रहेछ ऊ चाहिँ।
परिहाल्छ।
कलर एउटा एउटा फाल्टो फाल्टो होला एक एकपट्टिको।
आया बहिनी
खोल्नु चाहिँ खोलेँ कि तर कहाँ के हो भनेर
यो कलर यहाँ
त्यही त।
मलाई त
जोड्नु
यहाँ जोड्नु
ए यहाँ रहेछ नि त है।
ल झिक्दिउँ न ल।
झिक मेरो नेल
ल फाइनली आफ्टर अ लङ त्यो है, हामीले एउटा चाहिँ मिलाइसक्यौँ एउटा, अब अर्को छ।
बुबुले निकाल्दा थियो।
अब त आइडिया भयो नि।
जा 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 तिमी
यहाँको चाहिँ यहाँ हालिरहेको रहेछ त।
साइन्टिस्ट अब
उहिले त
साइन्टिस्ट पो हुनु।
मुनिदेखि मिलाउँदै जानुपर्ने। यस्तो रहेछ हौ। यो टक्कै भयो सामान एउटाको, दुईवटा, तिनवटा, चारवटा, पाँच। ल गाइस अब चाहिँ बेलुकाको डिनर गर्नु आँटेको हो।
सबैलाई पुग्यो खै बोजूलाई
पुगेन।
इस्कुसको मुन्टा एन्ड मुला रहेछ नि त।
मान्दिनँ नबसिदिएको।
हजुर हामी
यो चम्ची चम्ची
लौ यो खाऊ।
1 2 3 4 5 6जना छौँ।
बाँडेर लौ।
म खाना बोतल चाहिँ उतै छोडेको छु मैले फेरि हो। गाइस अब आजको भ्लगमा ज्यादा तन्काउँदिनँ, यहीँ एन्ड गरिदिइहाल्छु, किनकि अब खाना खाएर जस्ट सुत्ने त, अब सुत्ने भन्दा पनि एडिट गर्नुपर्छ। अब भरे 12 बजीदेखि उताको सरप्राइजेसहरू हुन्छ, त्यो चाहिँ it will be continue on my next vlog. So thank you so much everyone for watching till here है। तपाईँ यस्तो माया दिनुभएकोमा धेरै धेरै धन्यवाद है। अब भरे अब के के हुन्छ, तपाईँहरूको लागि राम्रो भिडियो बनाउने चाहिँ कोसिस चाहिँ छ मेरो है। अब किनकि म फ्री भएँ नि त, फ्री भएँ भन्दा पनि अब आज भोलि फ्री छु, पर्सिदेखि फेरि सुट छ हो। हेरौँ कतिसम्म चाहिँ भ्याउँछु म गर्नु सक्छु। सो जे होस् तपाईँले हेरिदिनु भएको।